हुँदो।
होइन हौ, मैले निकितालाई जा भनेर भनेको थिएँ विदेश।
अन्त मैले
गाइजहरू मैले निकितालाई जा भन।
आफ्नै खुसीमा जान्छु भनेर गइस्, अनि हामीले पठायौँ। अब गइसकेपछि नि तँलाई
यहाँ सुन, यहाँ सुन, म अब जसरी भए पनि घर आउँछु, बुझिस् नि? म यहाँ बस्नै सक्दिनँ, मम्मीलाई पनि सुनाइदे त।
अब यसो गर न त, अब तँलाई पठाइदिउँ होइन, तेरो यही सुनिहाल्यो।
خطير ودماغي بتعمل شايف عصافير.
सो हेलो एन्ड नमस्ते सबैजनालाई। I hope तपाईँहरू सबैजना सन्चै आरामै हुन्छ होला। म पनि एकदम धेरै सन्चै आरामै छु र मेरो फ्यामिलीहरू एकदम सन्चै आरामै।
एकदम सन्चै यतिकै छु मेरो।
यत्तिकै यो 2 वर्षको बच्चो is here. अब यो 2 वर्षमा के गरेको अब ओए नगर न त, कस्तो छाडा भयो कि त।
चाहिँ होइन हुँदैन हौ बहिनी, हौ त्यसो गर्नु।
रामा रामा गाइजहरू, यो 2 वर्षको बच्चो कति के बिना सरारत भयो कि त 2 वर्षको बच्चो।
बहिनी यो देखाइदिएन, यो
अनि गाइजहरू एउटा कुरा खुसीको कुरा भन्दाखेरि पनि यहाँ एकदम दुखीको कुरा भइरहेछ यहाँनिर।
के दुखी हो,
निकिते पुरा गुवा कि गुवा रुँदै रहेछ जापानमा गएर, मम्मी तपाईँलाई थाहा छ?
कहिले
किन रोकियो,
अब मैले भलक्स हेरेको निकिता त पुरै रुइरहेकी थिएँ।
अब हो र
अँ त एकछिन नबोल ल, चुप्पा लाग ल, म फेरि एकछिनमा फोन कटिङ हान्छु, राख त। निकिता गाइजहरू एकदम रोइरहेकी छ। अनि किन चाहिँ रोकी भन्दाखेरि यो भलक मैले अघि भर्खर हेरेको, यो भलक हेरेको निकिता एकदम रोइरहेकी रहेछ गाइजहरू। मलाई त थाहा पनि थिएन यसरी रुन्छ भनेर। यो निकिते जन्तु नभन्न, गाली गर्छन् क्या फेरि।
भन्ने जन्तु
गाइजहरू हेर्नु त, ला पुरै रुइरहेकी छ त मम्मी। अनि निकिता त तपाईँले के जबरजस्ती खेदाएको अनि निकितालाई?
किन रोकियो?
हेर्नु त यी पुरै निराश भएर रुइरहेकी छ त। अनि
एकदम धेरै सन्चै र आरामै छु गाइज होइन। अनि म चाहिँ युट्युबमा भिडियोहरू पनि नहालौँ, म अब त्यो भ्याउँदिनँ पनि नि त, अनि नहालौँ भन्दै थिएँ। तर बाई चान्स मेरो चाहिँ के भयो भने मैले चाहिँ युट्युबमा भिडियोहरू नहाल्दाखेरि त्यो च्यानलहरू पनि बिग्रिन्छ। अनि त्यसपछि निकेशले, मेरो भाइले चाहिँ म तेरो युट्युब च्यानल लान्छु, त मेरो युट्युब च्यानल they भनेर भनेर मर्नै आँटिसक्यो क्या। अनि बल्ल बल्ल यत्रो सब्सक्राइबर
अरे गाइजहरू मैले त्यसरी निकितालाई युट्युब च्यानल लान्छु भनेर भनेको र मम्मी त खास कुरा के भएको लु भन् त।
खास कुरा अब निकिता दिदीले भिडियो बनाउनु हुन्न, उहाँले भ्याउनुहुन्न, अनि तपाईँले चलाउनुहुन्छ निकिता दिदीको आइडी पनि, अनि तपाईँ म निकिता दिदीको आइडीमा म हालिदिन्छु भन्दाखेरि निकिता दिदीले नमान्नु भएको।
ए भनेपछि कुरा चाहिँ त्यस्तो हो। निकिताले मैले जबरजस्ती लान्छु भनेर भनेको छुइनँ। हेर निकिता तैँले यो भिडियो हेर्दैछस् भने होइन, मैले जबरजस्ती लान्छु भनेर भनेकै छुइनँ। अनि अरू अरू के के भनेको छ निकिताले हामी हेर्छौँ है त।
कमाउँछु होइन मैले, म त्यसलाई मेरो युट्युब च्यानल दिनु त भन्नु थियो तपाईँहरू आफै। त्यही भएर म जे जस्तो भ्लग भए पनि, बरु सुतेको उठेको भए पनि, देखाएर भए पनि
ला गाइजहरू निकिता त पुरै रुँदैछ त।
सबै मान्छेहरूले तपाईँहरूलाई रियालिटी बताउनु एकदम
अनि अब मम्मी पुरै रुँदैछ त निकिता त। अनि किन रोकी अरे?
को अन्त अब तिमीहरूलाई
ए
एकदम म चाहिँ पानीमा बसिरहेको छु बारिसमा, बरु यहीँनिर बस्न उचित हुन्छ मलाई त्यहाँ त्यतातिर गएर बस्नु भन्दाखेरि। अनि भाइहरू कति आनन्दले घरमा बसिरहेको छैन र म चाहिँ यहाँनिर यस्तो यो भेडा बाख्रा बस्ने ठाउँमा बसेको।
होइन हौ, मैले निकितालाई जा भनेर भनेको थिएँ विदेश।
अन्त मैले
गाइजहरू मैले निकितालाई जा भनेर विदेश पनि भनेको थिइनँ, कहीँ जा भनेर भनेको पनि थिइनँ। त्यो भाइहरू चाहिँ घरमा बसिरहेछ न, म चाहिँ त्यहाँ भेडा हामीले जा भनेको निकितालाई त्यत्रो 18-19 लाख रुपियाँ फसाएर
उसकै खुसीले त गएको अन्त हामीले उसलाई जा कि जा भनेर कर गरेर पठाएको पनि होइन, ऊ आफ्नै खुसीले गएको।
अनि ऊ आफ्नै खुसीले जाने। अनि अहिले एकदम रुने गाइजहरू विदेश जाँदाखेरि हेरे मेरो कि एकदम ममता नि विदेश जान्छु भनेर भन्दैछ, यस्तै हालत हुन्छ। हेर अरू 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 पनि हेरौँ है, अरू अरू पार्टहरू पनि हेरौँ है त गाइजहरू।
म घरमा थियो भने कस्तो खुसी हुन्थेँ होइन, म जे भएर मेरो त्यही हुन्थ्यो। यहाँनिर त थाहा छैन म कस्तो अजिब अजिब हुन्छ मलाई, कस्तो अनौठो लाग्छ क्या मलाई। अनि मलाई जहिले मलाई त्यस्तो हुन्छ, कुन दिन मार्छु कुन दिन मार्छु।
हेर्नु त
यस्तरी मजाले
दुनियाँ मान्छेहरूले चाहिँ त्यो निकेशले हालेको त्यो भिडियोहरूमा होइन जे पायो त्यो कमेन्ट गर्ने, अनि अब हाम्रो मम्मीलाई अनि बुहारीलाई अनि निकेशलाई अनेक थरी गाली गर्ने होइन। होइन उसले निकेशले त्यस्तै भिडियो हालेको छ, तर यसो त्यो आमा बाउलाई त त्यस्तो नभन्नु न, कस्तो कस्तो मानिस जन्मेका हौ पृथ्वीमा, कहीँ गएर सुख शान्ति रहेन रहेछ हौ। नेपालमा त्यस्तै प्रकारको मनुष्यको बिचमा बसेको थिएँ, यहाँनिर अलिकति ठिक हुन्छ भनेको, यहाँ झन् उस्तै छ, म कहाँ जानु हौ?
गाइजहरू निकिता एकदम धेरै स्याड भइरहेको थियो। अनि अघि पनि निकिताको लास्ट टाइम एकचोटि कल आएको थियो, अब म जापान बस्दिनँ। अनि मैले भने नि त अब त्यत्रो 17-18 लाख रुपियाँ घरबाट त्यत्रो फसाएर गइसके पछाडि ऋण भयो भने तिरेर आइज भनेर भनेको। मम्मी चाहिँ फेरि त आउनु पर्दैन, तैँले 17-18 लाख रुपियाँ फसाएर गएकी छस्, त्यो पैसा उकास अनि मात्रै आइज भनेर भन्दै हुन्छ होइन। लोन लिएर गएको छ नि निकिताले, हो कि भन्नु त? 20 लाख रुपियाँ घरको लोन, मतलब घर धितो राखेर अनि लोन दिएर निकितालाई जापान पठाएको छ, अनि काम गर्न सक्दिनँ रे, म आउँछु रे। अब तपाईँ के भन्न चाहनुहुन्छ त? अब यहाँनिर निकितालाई फोन गरेर हामी यहाँ सम्झाउनु पर्ने भएको छ होइन।
अब आएर त कहाँ आउँछ त?
अब निकिता आउँछु भन्यो भने तपाईँ के भन्नुहुन्छ? अनि घरमा के हुँदैछ कि लोधरै लागेको हो क्या हामीलाई त? मम्मी
के हुनु अब कमाएरै आउँछ नि, अब 5 वर्ष पछाडि आउँछ।
5 वर्ष पछाडि। अनि त्यही त यहाँ गाइजहरू निकितालाई फोन गरौँ अब होइन। अब यहाँ के हुन्छ, निकिताले यहाँ के भन्छ, हामी त्यो कुराहरू पनि तपाईँहरूलाई सुनाउँछौँ। अनि त्यही हो, निकिता चाहिँ आउनु चाहिँ पाउँदिनँ गाइजहरू, सम्झाउने हो हामी सबैजना मिलेर होइन।
सम्झाउनु पर्छ त्यसलाई,
अब त्यही हो त गाइज, अब के चाहिँ गर्नु त होइन।
हौसला दिनुपर्छ, हौसला।
यहाँ फोन गर्दैछु, ओइ निकिते के गर्दैछस् त? त्यहाँदेखि त यो रोएर के गरेको, पुरै उग्रै गरिरहेकी छस् त, अनि तँलाई चाहिँ के भयो अरे?
यहाँ साह्रै गाह्रो रहेछ हौ भाइ, यहाँ बस्नै नसकिने रहेछ हौ, सबैजनालाई बहुत गाह्रो छ क्या यहाँ।
घर जान्छ।
अनि यो त रोएको चाहिँ किन यसरी?
अनि यहाँ पुरै गाह्रो छ नि त यहाँनिर जिन्दगी निर्वाह गर्न त बहुत कठिनाइ भइसक्यो।
एकदम म चाहिँ पानीमा बसिरहेको छु, बारिशमा। बरु यहीँनिर बस्न उचित हुन्छ मलाई, त्यहाँ त्यतातिर गएर बस्नुभन्दाखेरि।
त किन रोएको यसरी?
भाइहरू कति आनन्दले घरमा बसिरहेको छैन र म चाहिँ यहाँनिर
तेरा
हेर्नु त यस्तो रुन्थ्यो त अनि आमामामामा।
भेडाघाटमा बसेको ठाउँमा बसेको छु।
हेर त यसरी रुन मिल्छ त?
घरमा कस्तो खुसी हुन्थ्यो होइन, म जे भने मेरो त्यही हुन्थ्यो।
आए यस्ता कुरा नगर त, यस्तो
तँलाई मैले जापान जा भनेर पठाएको थिएँ।
अजिब अजिब।
होइन तँलाई के तँलाई मैले कति सम्झाउनु निकिता भन्दा त्यस्तो गर्नु हुँदैन के।
यहाँ सुन, यहाँ सुन, म अब जसरी भए पनि घर आउँछु बुझिस् नि, म यहाँ बस्नै सक्दिनँ, मम्मीलाई पनि सुनाइदे त।
अनि तैँले त्यत्रो घरको 20 लाख रुपियाँ फसाएर गएकी छस् नि त, त्यसो नभन्न।
ओए 20 लाख रुपियाँ मैले भ्लगबाट कमाउन सक्छु बुझिस् नि, 6-7 महिनामा मेरो उक्सिन्छ।
अनि होइन गाइजहरू यसले के भनेको, म 20 लाख रुपियाँ फसाएर गइसक्यो नेपाल आउँछु भनेर भन्छ। तपाईँ लु के भन्नुहुन्छ, लु भन्नु तपाईँको प्यारी छोरीलाई।
आउँछु म आउँछु।
के भन्नु अब आउँछ होला नि, अब आएर कमाउँछ होला नि।
आएर 20 लाख रुपियाँ नेपालमा आएर तैँले कमाउन सक्छस् भनेको 20 लाख रुपियाँ भनेको सानो ठुलो रकम हो तैँले।
सानो कुरा हो, येलो ढेँडो
सानो ठुलो रकम म जसरी भए पनि कमाउँछु, तँलाई के थाहा म छोरी मान्छे हो बुझिस् नि, जसरी भए पनि मेरो पैसा
होइन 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 होइन, त्यस्तो गर्नु हुँदैन। हेर्ने कि त नभएको भने 5 वर्ष जति बस, अनि त्यो 20 लाख रुपियाँ चाहिँ कमा।
5 वर्ष यता पनि बस्दिनँ, यो 10 वर्ष म बस्दिनँ।
ब्याङ्कमा ब्याज पाकेको पाके छ। ब्याङ्कको मान्छेले मम्मीलाई हिजो पनि फोन गरेको थियो म्यानेजरले, त थाहा छ हो किन मम भन्नु त?
हो त,
ब्याङ्कको म्यानेजरले फोन गरेको थियो, त त्यसरी त 20 लाख रुपियाँ नतिरिकन आइस भने घर जग्गा लिलाम हुन्छ फेरि, सिधा सिधी कुरा हो नि, हो किन मम भन्नु त?
यहाँ त विदेश कुरा छ हौ तर
अनि हो किन गाइजहरू यसले पनि बुझ्नुपर्ने कुरा हो कि, तर कस्तो नबुझेको हो तैँले?
5 वर्ष त म कुनै पनि हालतमा बस्न सक्दिनँ।
बस्न सक्दिनस् भने त किन गकी त? अनि बस्न सक्दिनस् भने त किन गकी त?
पैसा यति यति कमाइ हुन्छ भनेर गएको थिएँ म, पुरै यहाँ 2-3 तला बिल्डिङ बनाउँछु भनेर आएको थिएँ म।
बनाइ दुई तिन तला बिल्डिङ। तैँले के भन्थ्यो जापानमा एकदम स्ट्यान्डर्ड त्यो भ्लग मसँग अहिले पनि छ बुझिस् नि, त्यो भ्लग अहिले मसँग छ।
ए
अब त थपक्क न उतै पैसा कमा अनि मात्रै आइज, नभए नआइज, यहाँ तेरो बास हुँदैन फेरि, साँच्चै भनेको।
यहाँनिर डेली डेली काम गर्नुपर्छ, डेली विद्यालय जानुपर्छ, कम त गाह्रो छैन।
गाइजहरू हेर्नु, म निकितालाई केही पनि भन्न सक्दिनँ होइन। अब जेसुकै भन्नु छ मम्मीले भन्नुहुन्छ, लु भन्नु तपाईँ आफै।
पनि भनेको होइन कि त आफ्नै खुसीमा जान्छु भनेर गइस्, अनि हामीले पठायौँ। अब गइसकेपछि नि तँलाई त्यस्तो हुन्छ भने हामी के गर्नु?
त्यही
अब हामी केही नगरौँ, अब जसरी भए पनि अब पैसा निकेश र म नेपालमा बसेर भए पनि हामी पैसा अब त उठाउने छौँ।
म त तँलाई दिँदै दिन्न 1 रुपियाँ पैसा, त त्यहीँबाट कमाएर आइज बुझिस् नि, त यहाँ घर आउनु परेको छैन, सिधा सिधी कुरा हो।
अनि यहाँ सुन न, भाइले कमाएर दिँदैन अरे नि त।
सिधा सिधी कुरा मैले पनि मजाले गरेको छु।
यहाँ सुन त, आउन पाउँदिनस् है पैसा सैसा नतिरिकन, यत्रो अब 5 वर्ष पछाडि मात्रै आउनु पाउँछस् त।
त्यही भनेको कस्तो कुरा नबुझ्या हो कि निकिताले?
तपाईँलाई के छोरी एकदम मरोस्, डिप्रेसनमा जाओस्, जापान नगर भन्ने छ, तपाईँलाई पैसा मात्र ठुलो कुरो हो?
आम्मामा
नराम्रोसँग काम गर्ने, पैसा कमाउने अनि आउने।
तपाईँलाई अलिकति पनि मेरो मतलब छैन, 20 लाख मात्र ठुलो कुरो हो?
मतलब होइन, मतलब त छ कि मतलब
अनि 20 लाख मात्र ठुलो कुरो जस्तो गर्नुभयो त।
अब 20 लाख रुपियाँ ठुलै कुरो हो नि त, हाम्रो लागि ठुलै हो त्यो पैसा।
गाइजहरू 20 लाख रुपियाँ भनेको सानो, ओए ओए तैँले अहिलेसम्म 20 लाख रुपियाँ पैसा देखेको छेस्, कत्रो हुन्छ?
किन देखेको
मजाले दिएको छु, गनेको पनि
गाइजहरू हेर्दा 20 लाख रुपियाँ पैसा जाबो पो भन्छ त्यसलाई। त के राजाको छोरी होस् र तँलाई 20 लाख रुपियाँ जाबो लाग्यो?
नेपालमै हुँदाखेरि पनि अनन्याको भ्लग, अनन्यासँगको भ्लग हालेर 65-70 हजार भ्युज कमाउँथेँ मैले, बुझिस् नि। त्यस्तै भ्युज अहिले आयो भने मेरो मन्थमा 40-50 हजार आउँछ।
गाइजहरू अब म केही भन्न सक्दिनँ।
यहाँ सुन न, महिनामा 50-60 हजार कमाउन सक्छस् भने आइज।
अनन्यालाई लिएर अनन्यालाई लिएर म फरार भइदिन्छु।
महिनामा 50-60 हजार कमाएर बरु मैले
तपाईँ चाहिँ धेरै नउच्काउनु न मम्मी, तपाईँ धेरै नउच्काउनु, तपाईँले गर्दा हो के मान्छे बिगार्ने भनेको चाहिँ तपाईँ नै हो मान्छे बिगार्ने, मेन कुरा तपाईँ नै हो के मान्छे बिगार्ने, त्यसरी मान्छे नबिगार्नु न भनेर म सम्झाइरहेको छु मम्मीलाई
महिनामा 50-60 हजार रुपियाँ कमाउन सक्छस् भने आइज।
त्यसरी चाहिएको बच्चो हेर्नु फेरिका।
होइन। ल अब त जेसुकै होस् निकितै त विदेश बसेर 20 लाख रुपियाँ तिर्नुपर्छ अनि मात्रै आइज, होइन भने यो घरमा बास पाउँदिनस् तैँले।
यहाँ सुन न निकेश, यहाँ सुन न,
भन्।
जापानमा 1-1.5 लाख कमाउनु भन्दाखेरि नेपालमा बसेर 40-50 हजार कमाएर 1000को सब्जी किनेर एक छाक 1000को सब्जी किनेर एक महिनाको रासन पानी किन्न पुग्छ, तर 40-50 हजार पनि
ममता विदेश जान्छु भन्छ।
आफ्नो भाग्य कर्म हो क्या यो।
बच्छ।
अब हेर्नु मम्मी, सिधा सिधी कुरा हो, ममता पनि विदेश जान्छु भनेर भनिरहेको छ।
अब ममता विदेश जान्छु।
ममताले मजाले पापड बेल्छ विदेशमा।
अब चटपटै बेच्छु म।
अब यसो गरी, अब यसो गर्न त, अब तँलाई पठाइदिउँ होइन, तेरो यही सुनिहाल्यो, अब ममतालाई पठाइदिनु पर्यो।
सो गाइजहरू अब चाहिँ म जिम जान आँटेको। अनि त्यही हो, निकितालाई मैले भने अब त्यसरी जापान त्यत्रो 20 लाख रुपियाँ फसाएर गइसके पछाडि गाइजहरू होइन आउँछु भन्नु कस्तो त्यो लगभग 5 महिनामा त्यस्तो भन्छ यार निकिता, त्यस्तो भन्न मिल्छ त गाइज? मिल्दैन नि त। अनि त्यही नै हो, म जिम जान आँटेको। अनि आजबाट चाहिँ मैले अब जिम जोइन गरेको छु। अनि त्यही हो, अलिकति अब वर्कआउटतिर पनि ध्यान दिनु पऱ्यो, किनकि अब घरमा बस्दा बस्दा दिनभरि कामै केही छैन। अनि त्यही जिम सिम जाने हो, वर्कआउट गर्ने हो गाइज, पसिना झार्ने हो। अनि सो त्यही नै हो। अनि गेटअप चाहिँ यस्तो छ गाइज मेरो जिममा, यो जुत्ता चाहिँ म बाहिर फुकाल्छु, अनि अर्को स्पोर्ट्स जुत्ताहरू छ। अनि त्यही हो। ए ममता पनि रेडी हुँदैछ। यो चाहिँ कहाँ जान आँटेको हो नि? जिम, यो पनि जिमै जान आँटेको हो कि गाइज? सुकेको जिउहरू गाइजहरू जिम सिम कहीँ जाँदैनन्। सुकेको जिउहरू गाइज जिम सिम कहीँ जाँदैनन् होइन। सुकेको जिउहरू भनेको चाहिँ अब त्यस्तै त्यस्तै हो कि गाइजहरू। त्यही हो, म चाहिँ अब रेडी भइसकेँ। अनि त्यही नै हो, हेर्न सक्नुहुन्छ ब्याग कस्तो छ, दामी छ है, तपाईँहरू कमेन्ट गर्नु होला। छ। अनि सो त्यही हो, म गएको है ममता त गाडीमा आइज न, गाडीमा आइज न। अनि पुरै लाली पाउडर धस्छेस् त त रे। हेर्नु त गाइजहरू, आम्बो लाली पाउडर कहाँ धस्यो कि तैँले? पैसा त केटीसँग त कति छ गाइजहरू, पैसाको त गाइजहरू कुरै नगर्नु। अनि त्यही हो, म 2000 रुपियाँ नदिने तपाईँ चाहिँ मलाई
दिने
कस्तो दिनेको कुरा गर्नुहुन्छ, दिनु न।
के भनेर हो त?
सो गाइजहरू म चाहिँ जिममा पनि आइसकेँ। अनि वर्कआउट खतरा हुँदैछ, जोस हुन्छ नि हातहरू फुलाउँदैछु जोस होइन। अनि जस म वर्कआउट गर्ने चाहिँ यही हो, हेर्न सक्नुहुन्छ एकदम दामी छ। लाइक यस्तो छ यहाँको भ्यू चाहिँ होइन। अनि जस अब हुन्छ नि कति दिन पछाडि मैले पहिला पहिला चाहिँ त्यही उयसको डम्बेलहरू उठाउँथेँ क्या म, त्यही सिमेन्टीको डम्बेलहरू उठाउँथेँ, तपाईँहरूलाई पनि थाहा छ। हो त्यो डम्बेल उठाउने एकचोटि फलाम उठाएको त अलिकति कस्तो हुन्छ नि अब कस्तो कस्तो हुँदो रहेछ, तर पनि एकदम रमाइलो चाहिँ रमाइलो भइरहेछ जस मलाई चाहिँ। जस यसरी चाहिँ खतरा हुँदो रहेछ जस हो, दामी बडी बनाउनु पर्छ होइन। ल ल बढिया भइरहेछ। म पनि अब गर्छु, यहाँ धेरै भ्लग बनाउन थाल्यो भने फेरि मेरो यो जिमलाई फेरि असर गर्छ। सो त्यही हो है त।
उचाल, रेडी, तल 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 तल, 1 2 okay 3 4 5 6 7 8। अलिक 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 मजाले, अलिकति डाउन हो त, अलिकति मजाले पक्ड ल, अलिक मजाले पक्ड ल, अलिक अगाडि हो, अलिक अलिक चेस्टलाई पम्प गरेर यस्तै फुलाऊ होइन ल। ल रेडी, हातलाई अगाडि लिएर आऊ ल। ल है।
नेक्स्ट डे पनि भइसक्यो, म जिम सिमबाट पनि आएँ। अनि ममता यस्तो राम्री भएर कहाँ हिँड्न आँटेको त हो? त पहिला भाग्न आँटेको क्या हो?
अर्को बुढालाई
अनि हेर्नु त गाइजहरू, यो 2 वर्षको बच्चोसँगै पुरै यो त कहाँ जान आँटेको यो त?
अर्को यसो हेर्न
नगर न बहिनी,
तपाईँले जा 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 अर्कैसँग जा भन्नुहुन्थ्यो नि त, अनि त्यही भएर जान आँटेको।
होइन होला हौ। ए अनि के त साँच्ची कि जाने? अब जाने भए पनि जा, हेर ममता, सिधा सिधी कुरा हो।
त्यहाँ म हेर्नु, मेरो कुरा सुन्नु, त्यहाँ गएर आज आउने र भनेर भन्दै हुन्थ्यो नि तपाईँले। आज त होइन, म रातिको 12 बजी भए पनि एक्लै भए पनि आइपुग्छु, बुझ्नुभयो नि।
गाइजहरू यसले कस्तो शङ्का गरेको मलाई। अनि हेर्नु त मम्मी पनि एकदम राम्री राम्री पुरा चटाकचुटिक भएर कहाँ हिँडेको तपाईँ? अनि आम्बो ल यस्तो छ गाइजहरू हाम्रो घरको हालत चाहिँ पुरै घर छोडी छोडी कता जान्छन् जान्छन् केही थाहा हुन्न गाइजहरू होइन। अब त्यही नै हो। ल सो गाइजहरू घरमा कोही हुनुहुन्न, मम्मी अनि ममता सबजना इटरी जानुभएको छ, पुरान लागेको छ अरे, अनि त्यही भएर जानुभएको छ।
खै फाल्ने कुरो।
अनि मलाई चाहिँ घरमा खाना बनाउन कस्तो मतलब हुन्छ नि लेट भयो, अनि त्यो कारणले गर्दाखेरि म चाहिँ यहाँ दाईको होटलमा आएको छु। अनि आज चाहिँ थुक्पा खाने हो होइन। अनि हेर्नु गाइजहरू जिम जाने मान्छेले पनि थुक्पा खान थालिसक्यो, अब के भन्नुहुन्छ तपाईँहरू यहाँभन्दा उता होइन। अनि सो त्यही नै हो, दाईले चाहिँ यहाँ एकदम दामी स्टाइलमा यो कसको लागि हो दाई? ओ my God, यत्तिको चाहिँ हुनु पर्यो है गाइजहरू। ल यो चाहिँ गाइजहरू थुक्पाको लागि हो, दाइले एकदम स्पेसल बनाइदिनुहुन्छ होइन। अनि अर्को चाहिँ अब त्यस्तै त्यस्तै हो, अहिले थुक्पा खान्छु अनि त्यहाँ पछाडि घरमा लुगाहरू कपडाहरू कति धेरै धुनु छ क्या, अनि त्यो धुन्छु पनि। म कति धेरै सोझो भएको छ क्या गाइजहरू आजभोलि होइन। अब आफ्नो कपडाहरू आफै धुन्छु होइन, घरमा बुढी छ तर बुढीलाई धुन लाउँदिनँ कि, किनकि बिचरा उसले नानीको लुगाहरू धुन्छ नि त, अनि उसलाई मात्रै कति धुन लाउनु होइन र। सो त्यही नै हो। अनि अब थुक्पा आउँछ, थुक्पा खाम अनि त्यहाँ पछाडि घरतिर जाउँ होइन। के के गर्नु तपाईँहरू आफै भन्नु त। आमा ल यस्तै छ, घाम यस्तो धेरै लागेको छ यतातिर चाहिँ, लाइक भ्यू चाहिँ यस्तो छ होइन। यतातिर चाहिँ भर्खर भर्खर सटरहरू ओपनिङ भइरहेछ, जस विकसित छ हाम्रो बुट्टाबारी भन्ने ठाउँ पनि होइन। यहाँनिर चाहिँ एकदम उखु कटाइ हुँदैछ दाइको चाहिँ। आम दाइ एकचोटि हाई भनिदिनु न त ल मेरो भ्लगमा।
यस भाइ,
आज दाइ फर्स्ट टाइम, दाइ चाहिँ एकदम मेरो जिग्री दाइ हो होइन। यो दाइले चाहिँ मलाई अचार अलिक धेरै दिनुहुन्छ, अनि त्यही भएर दाइ मेरो जिग्री भएको होइन दाइ।
यस भाइ,
अब दाइ अर्को दाइले अचार अलिक कम कम दिनुहुन्छ, यो दाइले चाहिँ कति दिनुहुन्छ तपाईँले?
भाइलाई म कहिले काहीँ अलिक बढी नै दिने गर्छु।
अलिक बढी नै। अनि मोमो त्यो हो नि दाइले मलाई 15-16वटा मोमो दिनुहुन्छ होइन।
यस भाइ,
ल त्यही हो, दाइ चाहिँ एकदम खतरा हुनुहुन्छ। अनि दाइले चाहिँ एकदम उखु, दाइ उखु कटिङ एकचोटि यहाँ देखाइदिनु न त, कसरी काट्नुहुन्छ उखु भन्नु त दाइ।
भाइ यहाँ हेर्दा हुन्छ नि।
दाइ यो उखु कटाइ चाहिँ बब्बाल छ दाइ। तपाईँले अहिलेसम्म कतिवटा उखु काटिसक्नुभयो देखाउनु त?
अहिलेसम्म मैले झन्डै 80-90वटा काटिसकेँ होला हजुर।
फुर्किसक्नुभयो है दाइ?
हजुर
दाइको चाहिँ जो खतरा छ बढी। दाइ एकचोटि स्वाग हान्नु न त दाइ।
भाइ, त्यस्तो काम चाहिँ म गर्दिनँ होला, तर सबैलाई आइछ।
अनि त्यही नै हो। अनि यहाँनिर चाहिँ उखुहरू पनि दामी दामी पाउँछ, सो तपाईँहरू आएर खान सक्नुहुन्छ। हाम्रो दाइको एकदम दामी हातले चाहिँ उखु बनाएर दिनुहुन्छ होइन दाइ? हो कि नि दाइ भन्नु त? अनि लोकेसन चाहिँ यो बुट्टाबारी हो, बुट्टाबारी यो ठाउँलाई बुट्टाबारी भन्छ। यताबाट बिर्तामोडबाट आउँछ, अनि यो चाहिँ चाराली जाने बाटो हो नि त। अनि यो सो यहीँनिर हो लोकेसन चाहिँ। सो आएर खानु होला, यही मिसिनमा यस्तो दामी बनाउनुहुन्छ दाइले चाहिँ होइन। सो तपाईँहरू कुरै नगर्नु, अहिले म उखुको जुस पनि खान्छु अनि तपाईँहरूलाई देखाउँछु है गाइजहरू। ल त्यही नै हो। अनि त्यही हो, दाइले चाहिँ यहाँ हेर्नु त बिहानदेखि त भन्दा नि दाइले भर्खर कति 15 मिनट जति चाहिँ भोला यो उखु यत्रो हानिसकेको हुनुहुन्छ। दाइ चाहिँ एकदम खतरा हो होइन। दाइ इङ्ग्लिसबाट एकचोटि केही भनिदिनु न त, तपाईँको थ्रुबाट इङ्ग्लिसबाट के भन्न चाहनुहुन्छ त तपाईँ? दाइले त कस्तो खतरा इङ्ग्लिस पनि बोल्नुहुन्छ नि गाइजहरू। ल दाइ।
I love you guys. Have a fun and that's it.
Yes
See you again.
Okay guys. अब इङ्ग्लिस मेरो पनि गएछ दाइ। ओम यत्तिको चाहिँ जानु पऱ्यो है दाइ इङ्ग्लिस होइन, यत्तिको चाहिँ इङ्ग्लिस जानु पऱ्यो दाइ होइन। ल गाइज बब्बाल छ है। सो त्यही नै हो, घाम एकदम डेन्जर लागेको छ, तर म थुक्पा लभर हो, सो त्यही भएर म थुक्पा खान्छु है त। गाइजहरू मैले चाहिँ थुक्पा पनि खाइसकेँ, हेर्न सक्नुहुन्छ। यति धेरै दिएको हुनुहुन्थ्यो दाइले, अनि मैले खाएँ। अब चाहिँ म उखुको जुस खानुपर्ने हुन्छ। अनि उखुको जुस खाइसके पछाडि यहाँ दाइले बनाइदिनुहुन्छ उखुको जुस, त्यो पनि एकदम फ्रिजबाट आएको एकदम चिसो दाइ होइन। दाइ मलाई अलिक धेरै दिनु ल।
कति हुन्छ खाऊ न, तिमीसँग म पनि खाने हिसाबमा लेख्न राम्रो।
एकदम दामी स्टाइलमा दाइले जुस बनाइदिनुहुन्छ। अनि त्यही नै हो, जुस खाने अनि त्यहाँपछि घर जाने, अनि के के कामहरू छ त्यो गर्ने। अब त्यही त हो गाइजहरू, के गर्नु त नि अब होइन। त्यही हो, जुस बनाउने मिसिन चाहिँ यहाँनिर छ, हेर्न सक्नुहुन्छ। दाइ आउँदै हुनुहुन्छ है त। भाइको लागि एकदम स्पेसल, लागि एकदम स्पेसल होइन दाइ, भाइको लागि एकदम स्पेसल बनाइदिनुहुन्छ दाइले। अनि यो जुसको कसरी उयो हो दाइ, के अरे कसरी कप?
100 रुपियाँ कप हजुर।
100 रुपियाँ कप, तर जति खाए पनि फ्री होइन।
हजुर
ल एकदम बढिया आयो। यो मिसिनमा हालेर चाहिँ दाइले पेलिदिनुहुन्छ होइन। दाइ कसरी पेलिदिनुहुन्छ देखाउनु त
हामी यसो गर्दैछौँ,
दाइ। अम्ला हाल्यो भने चाहिँ के हुन्छ यहाँ?
यहाँ आम्ला हाल्यो भने तपाईँको हातदेखि यो किमा निस्किन्छ हजुर।
किमा निस्किन्छ? ए ल गाइजहरू हेर्न सक्नुहुन्छ। ओ my God कस्तो मजाले आएको गाइजहरू जुस। ओ my God कति छिटो यार। ल है गाइजहरू यत्तिको चाहिँ हुनु पर्यो है। ल है, ल बढिया है बढिया, एकदम चिसो चिसो छ गाइजहरू, हेर्न सक्नुहुन्छ क्या मजाले आएको छ जुस चाहिँ। यो हो नि त स्वाग भनेको त होइन दाइ।
हो नि भाइ।
ल सो तपाईँहरू पनि आएर खानु होला, यो गर्मी महिनामा एकदम जुस खायो भने हेल्थको लागि एकदमै धेरै राम्रो हो। अनि लोकेसन चाहिँ त्यही हो गाइजहरू, मैले अघि भनिहालेँ, यताबाट बिर्तामोड जान्छ, यताबाट चाराली जान्छ। बिर्तामोड र चारालीको बिचमा बुट्टाबारी छ। बुट्टाबारीमा आएर चाहिँ ठ्याक्कै यहाँ KND hotel fresh juice भनेर देख्नुहुन्छ। पसल चाहिँ यिनीहरू हो। मेरो नाम लिएर आउनुभयो भने तपाईँहरूलाई 100 रुपियाँमा जति जुस पनि खान दिनुहुन्छ दाइले होइन? होइन दाइ, हो कि भन्नु त?
हो त सर।
तर मेरो नाम चाहिँ लिनु पर्यो होइन।
हजुर हजुर धन्यवाद।
निकेशपुरीको थ्रुबाट आएको भनेर भन्नु भने 100 रुपियाँमा जति एकदम अघाउने गरी होइन।
हजुर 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 सरले भन्नुभएको ठिकै हो।
अनि फेरि यस्तो नि, फेरि 100 रुपियाँमा पुरै फ्यामिलीले चाहिँ लिएर आउने होइन नि फेरि होइन, त्यो चाहिँ हुँदैन। ए पर मान्छे 100 रुपियाँ, जति खाए पनि एकदम फ्री होइन त दाइ?
एकजनाको लागि।
ल ल एकदम 2 दिनसम्म पानी नखाइकन आउनु होला अनि यहाँनिर आएर भक्कु जुस खाइदिनु होला होइन। ल गाइज त्यही नै हो है। यो चाहिँ मेरो फुल, यो मेरो मात्रै हो गाइजहरू, मेरो चाहिँ क्वान्टिटी खालि यही हो होइन। एक जग चाहिँ अब खानु पर्यो गाइजहरू, किनकि हेल्थभन्दा ठुलो हाम्रो लाइफमा के छ र होइन। सो त्यही नै हो। ल एकदम बब्बाल, ओ my God. ल दामी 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 गाइजहरू, जुस पनि रेडी भइसक्यो। दामी छ, दामी दामी है त, यस्तो बढिया छ, चिसो छ कि एकदम मजा आयो मलाई जुस।